तपाईहरुका दुःखलाई निवारण गर्नको लागि, भूमिको भार हर्नको लागि वसुदेव गृहे साक्षात वसुदेवजी महाराजको घरमा साक्षात परमपुरुष परमात्मा अवतरित हुँदै हुनुहुन्छ। त्यसैले हे देवताहरू, तिमी पनि जाऊ, अब बरु अवतारको तयारी गर, तिमीहरू पनि जन्म त्यहाँ, त्यहीँ गएर हामी लीला गरौँला, त्यहीँ भेट गरौँला, अनि भूमिको भार पनि हरौँला, पृथ्वीको भार हरेर तिमीहरूको पनि गुमेको गरिमालाई फेरि प्रदान गरौँला। र यसरी भगवान विष्णुले देवताहरूलाई आश्वासन दिनुहुन्छ। र यता कंसले उग्रसेनलाई बन्दी बनाएर कारागारमा बन्द गरेको हुन्छ। अनि त्यसरी राज्य आफ्नो पिता पुर्खाहरूको राज्यलाई बलात् हडप गरेर शासन गरेको हुन्छ। कंसको त्यस व्यवहारप्रति कोही पनि प्रजाहरू खुसी हुँदैनन्। त्यसैले उसले के सोच्दछ भने प्रजाहरूलाई खुसी बनाउन केही त मैले गर्नुपर्छ। अनि अनेक बहाना प्रजाहरूलाई मक्ख खुसी बनाउनको लागि अनेक कर्महरू गर्ने गर्दथ्यो। त्यति नै बेला देवकीको विवाहको कुरा चल्दछ। देवकीको विवाहको कुरा चल्ने बित्तिकै यिनी राजकुमारी हुन्, सगी बहिनी नभए तापनि, भाइ भाइका छोराछोरी भए तापनि उसले राजकुमारीलाई झैँ सम्मान दिएर विवाह गर्ने निर्णय गर्छ। र त्यो निर्णयसँगै उसले भन्दछ कि बहिनीको विवाह राजप्रासादबाटै हुनेछ र राज्यले यसको सम्पूर्ण खर्च बिहोर्नेछ भनेर देवकी र वसुदेवको विवाहको पुरा आयोजना तयारी गर्छ उसले। र विवाह पनि धुमधामसँग सकिन्छ। सकिएपछि प्रजाहरूको प्रेम पाउनको लागि खुब अभिनय गर्छ उसले, रुन लाग्छ। भनिन्छ नि, गोहीका जस्ता आँसु झारेर बहिनी तिमीलाई बिदा गर्दा त साँच्चै मेरो हृदय पग्लिरहेको छ, खुब छाती पिटी पिटी रुन्छ देखाएको। मान्छेहरू भन्न थाल्छन् साँच्चै महाराज त दयालु हुनुहुँदो रहेछ, हेर बहिनीलाई कति माया गर्नुभएको, कति प्रेम गर्न लाग्नुभएको भनेर मानिसहरू त्यसो भन्न लागे। देवताहरूले सोचे कि यसले यसै गरी आश्वासन पाउन लाग्यो, मानिसको चाहिँ प्रेम पाउन लाग्यो भने त यसलाई वध गर्न कठिन हुन्छ। त्यस कारणले गर्दा यसको यो नाटकलाई हामीले भेद गरिदिनै पर्छ। यो नाटक गर्दैछ भन्ने कुरो प्रजाले थाहा पाउन जरुरी छ। शासकहरूले कतिपटक नाटक गरेको हुन्छ, प्रजाहरूले थाहा पाएनन् भने अनि उनीहरू नाटक गरी गरी फकाई फकाई लुटिरहन्छन्। हेर्नु, प्रजाहरूको जबसम्म आँखा खुल्दैन तबसम्म। त्यसैले देवताहरूले कोही देवतै चाहिन्छ आँखा खोल्दिन, नत्र मान्छे आफू आँखा खोल्नै चाहँदैन, चिम्लेको चिम्लै गर्छ, जति कोट्याए पनि आँखा हेर्नेवालै छैन। देख भने नि होइन होइन भन्छ, आफ्नै हिसाबले देख्छ, देखाउँदा पनि देख्दैन। मान्छेको स्वभाव हुन्छ हेर्नु त्यस्तो, ऊ हेर्नै चाहँदैन, देख्दा देख्दै पनि देखिन भनिदिन्छ। कोही देवतै चाहियो। देवताहरूले के गर्दै भने जब देवकीलाई विदा गरेर रथमा राखेर मेरी बहिनी भन्दै रुँदै रुँदै म आज पुर्याएरै आउँछु बहिनीलाई भनेर नाटक देखाउँदा त मजाले देखाउनु पऱ्यो नि त, अलिअलि मात्रै यसो टिका लाएर विदा मात्रै गर्दा त भएन, नपत्याउन सक्छन् भनेर। अब रियल हुँदा पो पत्याउनु कि नपत्याउनु मतलबै भएन, सहज रूपमा हुन्छ, प्राकृतिक हुन्छ। अभिनय गर्दा त अलिक बढी नै पनि गर्छ नि त अभिनय गर्नेले, किनकि उसलाई शङ्का हुन्छ, नपत्याउन सक्छ। रथमा सवार भएर बहिनीलाई पुर्याउन भनेर जाँदै थियो। जाँदै गर्दा देवताहरूले भनिदिए, अरे कंस, कति अभिनय गर्छस् त, तेरो एउटा सत्य, एउटा वास्तविकता, भविष्यमा घट्नेवाला तेरो जीवनको घटना आज हामी बताइदिन्छौँ भने देवताहरूले। अच्छा के छ लु भन। अस्यास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुध। अरे मूर्ख कंस, जसलाई त आज खुब माया प्रेम गरेर विदा गर्दैछस् नि, उसैको आठवां गर्भद्वारा तेरो मृत्यु हुनेछ। त्यसो भनेको आँसुहरू अघि कता गयो गयो, बिर्स्यो, रुँदै गरेको बिर्स्यो, निकाल्यो नाङ्गो तलवार हातमा र नरहेकी बाँस नबजेकी बाँसुरी भन्न थाल्यो। देवकी रहेन भने कहाँबाट जन्मिन्छ आठवां लाल? जब भने देवताहरूले कि देवकीको आठवां लाल तेरो वंशकाल भनेपछि उसको भयो आँखा एकदम लाल।
निकाल्यो तलवार, गर्न लाग्यो प्रहार। अनि वसुदेवजी महाराज अगाडि आएर भन्नुभयो, महाराज पतिको कर्तव्य हो पत्नीको रक्षा गर्नु, त्यसैले तपाई जस्तो वीर भोलि इतिहासमा तपाईको नाम त निश्चय लेखिनेछ। कस्तो कंस वीर भन्दा यस्तो वीर महाराज जसले स्त्रीको हत्या गर्यो, आफ्नै बहिनीलाई मार्यो, कुन बेला भनेको त्यो पनि बिहे गरेर अन्माएर बिदा गर्दै गरेको बेला मार्यो, त्यस्ता वीर थिए। सम्झिन त कस्तो लाग्ला त्यो इतिहास पढ्दा भनेको, बडा उसलाई नरमाइलो लाग्यो त्यो सुनेर। कुरा त ठिकै हो, के गर्न सक्छु भनेको जति पनि सन्तान जन्मन्छन् नि सबका सब म तपाईँलाई दिनेछु, तर देवकीलाई नमार्नुहोस् भन्नुभयो वसुदेवले। त्यसो भनेपछि पतिको कर्तव्य अरे कि पत्नीको रक्षा गर्नु र पालन गर्नु। रक्षा गर्न सक्नु भएन भने त्यो पति भएन। विचार गर्नु आमाहरू। अब पारक्षणे भन्ने धातुबाट पति शब्द बन्दछ। रक्षयति पालयति इति पति, जसले रक्षा गर्छ पालन गर्छ त्यो पति, हैन? पालन पनि गर्दैन रक्षा पनि गर्दैन भने त फेरि त्यो पति भएन, त्यसले त क्षति मात्रै गर्ने भयो। भागवत भगवानको मेरो त कर्तव्य हो रक्षा गर्ने महाराज, हजुरले अब कि त मलाई मार्न पर्यो भनेपछि ल ठिक छ, तिम्रो शर्त मलाई ठिक लाग्यो, हामीलाई बरु बन्द गर्नुहोस् कारागारमा भनेपछि लिएर गएर बन्द गरिदिन्छ। कारागारमा जसै बन्द गर्छ, बन्द गरेपछि समय व्यतीत हुँदै जान्छ। एक सुन्दर निर्मल पुत्रको प्राकट्य हुन्छ देवकी वसुदेवको यहाँ, र कीर्तिमन्त हुन्छ उसको नाम। भगवान श्रीकृष्णको जेठो दाजुको नाम कीर्तिमन्त। याद गरिराख्नु। के थाहा आज पनि एलजीको आउने हो कि सामान, हिजो जस्तो कि हिजो आउनु भएन, आउनु पर्थ्यो नि त, खत्तम भएछ। भागवत भगवानको भगवान श्रीकृष्णको ज्येष्ठ दाजुको नाम कीर्तिमन्त। शर्त थियो कंसलाई दिने, अनि लिएर जानुभयो वसुदेवजी महाराज। लिएर गएपछि उसले भन्यो कंसले, अरे मलाई त आठवाँसँग पो भयो हो त, यो पहिलोसँग कहाँ भयो? फेरि देवताले सोचे यसलाई फेरि यसरी दया पलाउन थाल्यो भने त फेरि पनि सम्भव छैन, यसको वध चाँडो हुनेवाला छैन। तसर्थ नारद पुग्नु भएछ कमलको एउटा फुल बोकेर नि, महाराज। कंसले भन्यो हजुर के सेवा गर्न पर्यो भनेको, सेवा होइन कि महाराज, म बडा कन्फ्युजनमा भएँ, एकदम धेरै मलाई संशय भयो, यो फुलको पहिलो पङ्खुडी कुन हो भनिदिनु। ल यही फुलको भन्नुहोस् त कुन हो पहिलो पङ्खुडी, यहाँबाट गने यही पहिलो, यहाँबाट गने यही, जहाँबाट गन्दा पनि भयो, यसमा फर्स्ट सेकेन्ड त छैन। त्यसो भएपछि कंसले कुरो बुझ्यो, देवताको गिन्ती कहीँबाट पनि सुरु हुनसक्छ भाइ। कीर्तिमन्तको वध गर्यो, फेरि पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रो चौथो गर्दै गर्दै अनि छैटौँ छजनासम्म पुत्रहरूको उसले वध गर्दै गयो। देवताहरूले प्रजाहरूले सोचे अब त केही उपाय गर्नुपर्छ, यसले बार बार मारिरहेको छ, कंसलाई मार्नको लागि केही त केही उपाय त गर्नुपर्छ भनेर अनि अश्विनी कुमारहरूको सहारा लिए। देवताहरूका वैद्यहरू हुन् र अनेक यस्ता अग्रज बुद्धिमान व्यक्तिहरूको जो चाहिँ बौद्धिक व्यक्तिहरू थिए उनीहरूसँग सरसल्लाह गरेर प्रजाहरूले गुप्त रूपमा एकदमै थाहा नपाइकन नि कंसकै सेवकहरू भित्र उसकै आफन्तहरू जो पहरेदारहरू थिए उनीहरूको सहयोगद्वारा जो सातवां गर्भ थियो देवकीको गर्भमा हुर्कँदै गरेको त्यो गर्भलाई, गर्भको बच्चालाई आमाको पेटबाट निकाले अनि अर्को आमाको गर्भमा लगेर राखे। सङ्कर्षण भनेको त्यही हो। त्यो प्रविधिको विकास भएको कुरा यहाँ लेखेको छ। अब त्यो प्रविधिसम्म अहिले विज्ञान पुगेको छैन। अहिले चाहिँ केवल टेस्ट ट्युब बेबी भनेर जहाँ राख्यो त्यहीँ हुर्काउने मात्रै छ के। एउटा आमा चाहिँ मान्नु गर्भमा शिशु भए कि आमा बिरामीन भइन्, उनी बाँच्न नसक्ने भइन् भने 3-4 महिनाको बच्चा अर्को आमाको गर्भमा सारेर त्यो बच्चालाई बचाउन सकिन्छ कि सकिँदैन भन्दा अहिले त्यो हामी त्यहाँ पुगेका छैनौँ, तर त्यहाँसम्म पुग्न सकिने रहेछ। यो कथा पढेर यसले त भूतले तर्साउँदैन अरे भनेर रातो कपडाले बेर्नुभयो भने वैज्ञानिक जन्मिँदैन तपाईँ हाम्रा घरमा। अन्यथा यी चिजहरूलाई प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँ हाम्रा घरमा पनि जन्मन सक्छन्। देशले त यी चिजमा लगानी गर्ला भन्ने सपनै नदेख्नुहोस्, अबको 100-150 वर्ष, 150 वर्ष यस्तै जान्छ। हामीले हाम्रै हिसाबले काम गऱ्यौँ भने आफ्नै पहुँचबाट देश विदेशमा भएका आफन्तहरू माध्यमद्वारा काम गरियो भने सकिन्छ। र यहाँ त्यो सम्मको प्रयोगको कुरा लेखेको छ। ऋषि सुश्रुतको प्रयोगले आज विश्वभरि अपरेसन हुन्छ, त्यसैले उनलाई फादर अफ सर्जरी भनिन्छ। त्यसै गरी यहाँ यो प्रविधि छ। त्यस्तो स्थिति आउँदैन भने त कैयौँ आमाहरू गुज्रिनु भएको छ गर्भमा शिशु रहेको बेला। त्यस्तो अवस्थामा त्यो शिशुलाई अर्का आमाको कसै कुनै नारीले त चाहन्छ नि त, त्यो गर्भ मर्न लाग्यो भने मेरो पेटमा राख्थ्यौ न त, मेरो पाठेघरमा राख्थ्यौ तिम्रो बच्चा। त्यहाँसम्म हाम्रो प्रविधि पुगेको छैन। यो प्रविधि त्यहाँ पुगेको थियो, किनकि गर्भ हुर्किँदै गएपछि त कंसलाई थाहा हुँदैन त गर्भमा बालक आयो भनेर। त्यस कारणले त 3-4 महिनाको बालक हुँदैखेरि लिएर गएर त्यो बालकलाई रोहिणीको उदरमा राख्दछन्। देवकीको उदरबाट गर्भबाट लगेर रोहिणीको गर्भमा स्थानान्तरण गरिन्छ, सङ्कर्षण गरिन्छ, सारिन्छ। त्यसै भएर उनको नाम सङ्कर्षण राखिन्छ। र समय व्यतीत हुँदै गएपछि देवताहरूलाई भन्नुहुन्छ, अब त म पनि जन्मको तयारी गर्दैछु, देवताहरू हो, जाऊ तिमीहरू पनि जन्मको तयारी गर भन्नुहुन्छ। जब भाद्र शुक्ल एकादशी तिथिको दिन, याद गरिराख्नु, भाद्र शुक्ल एकादशी तिथिका दिन बलरामजी महाराजको आगमन भएको हुन्छ, अवतार धारण गर्नुभएको हुन्छ। भागवतमा यी सबै कुराहरू लेखिएको छैन, अन्य ग्रन्थहरूको आधारमा भाद्र शुक्ल एकादशी तिथिका दिन दाउजी महाराजले यस धरतीमा जन्म धारण गर्नुहुन्छ। र त्यसपछि भगवानले देवताहरूलाई भन्नुहुन्छ, अब तयारी गर तिमीहरू भनेपछि सारा देवताहरू ब्रजका पावन भूमिहरूमा गएर, नन्दगाउँमा गएर जन्म धारण गर्न लाग्दछन्। त्यही भएर ब्रजका रज पनि एकदमै पुनित छन्, पवित्र छन्, पावन छन्, त्यहाँको कण कण पवित्र छ। र यसरी भगवानले जब जन्मको तयारी गर्नुभयो, तयारी गरे पश्चात मैनाहरू आएर लडाइँ गर्न लाग्छन्। पहिले आएर भन्छन्, प्रभु मलाई स्वीकार्नु, मलाई स्वीकार्नु। वैशाखले आएर भनिन्, प्रभु मलाई स्वीकार्नु। भगवानले भन्नुभयो, के छ विशेषता भनेको, म चाहिँ एकदमै ज्येष्ठ हुँ, मबाटै सुरु हुन्छ। वैशाखले त्यसो भनेपछि म त सुरु होइन भाइ, म त 8 नम्बरको हो। अनि वैशाख गए, ज्येष्ठले आएर भने, ऊ त नामको मात्रै जेठो, वास्तवमा जेठो त म, हेर्नु न नामै कस्तो राम्रो छ, ज्येष्ठ। भगवानले भन्नुभयो, तिमी सधैँ ज्येष्ठै रहिरहनु, शुभकामना छ। अनि असारले आएर भने, प्रभु म असार हुँ। भगवानले भन्नुभयो, जसको सारै छैन त्यस्ता असारसँग मेरो के सम्बन्ध, तिमी जाऊ। सावनले आएर भने, म श्रावण हुँ, शुद्ध हुँ, पवित्र हुँ। भगवानले भन्नुभयो, तिमी त्यस्तै पवित्र रहनु सधैँ सधैँ। अनि भाद्रले आएर भने, म कल्याण गर्नेवाला हुँ। भगवानले भन्नुभयो, म पनि कल्याणै गर्न चाहन्छु, तिमीसँग दोस्ती होला जस्तो छ। र त्यसपछि पक्षहरूको बिचमा लडाइँ भयो। भगवानले म कृष्ण हुँ, म कृष्ण पक्ष नै स्वीकार गर्छु, पक्ष स्वीकार्नुभयो। तत्पश्चात तिथिहरूले लडाइँ गरे। त्यसै गरी प्रतिपदाले आएर भनिन्, प्रभु मलाई स्वीकार्नु न, मबाट तिथि प्रारम्भ हुन्छन्। भगवानले भन्नुभयो, तिमी आरम्भ हौ, नूतन हौ, नयाँ हौ, म त नयाँ होइन, पुरानो भन्दा पनि पुरानो हुँ र नयाँ भन्दा पनि नयाँ हुँ, तसर्थ तिमी त मात्रै नयाँ हौ, तिमीसँग बन्दैन दोस्ती। प्रतिपदा गएपछि द्वितीय आएर भनिन्, प्रभु म द्वितीय हुँ, विशेषता बताऊ भनेको म यम द्वितीय। भगवानले भन्नु, जन्मेकै छैन अहिले यमराजको कुरा गर्छ, जाऊ तिमी। तृतीयाले आएर भनिन्, म अक्षय तृतीया। भगवानले भन्नुभयो, तिमी सधैँ अक्षय रहनु, तिम्रो क्षय कहिले नहोस्। चतुर्थीले आएर भनिन्, म गणेश चौथी हुँ। भगवानले भन्नुभयो, भगवान गणेशलाई मेरो कोटि कोटि वन्दन छ। पञ्चमीले आएर भनिन्, म नाग पञ्चमी, मलाई स्वीकार्नु। भगवानले भन्नुभयो, मैले नागको फणमाथि नाच्नु छ, मैले तिमीलाई स्वीकारेँ भने फेरि नागका फणमा कसरी नृत्य गरौँला। षष्ठीले आएर भनिन्, म श्रद्धा षष्ठी हुँ। भगवानले भन्नुभयो, तिमीप्रति मेरो अगाध श्रद्धा छ। सप्तमीले आएर भनिन्, प्रभु म शीतला सप्तमी हुँ। भगवानले भन्नुभयो, तिमी सधैँ शीतल रहनु। अष्टमी रहने खाली भगवानले बजाउनु भयो ताली अनि स्वीकार्नुभयो अष्टमी तिथि। तिथि निश्चय भयो। तिथि निश्चय भएपछि अब समयको पनि त्यसै गरी द्वन्द्व भयो। अब त चारैतिर प्रकृति पनि एकदमै हराभरा बनेको छ, मानौ बेमौसमी फुलहरू पनि अब फुलिरहेका छन् भगवानको दर्शनको लागि। आकाश पनि उत्ताउलो बनेको छ। चन्द्र र सूर्यको बीचमा द्वन्द्व छ। सूर्य अस्त हुनै चाहँदैनन् कृष्णको दर्शन गर्नलाई, चन्द्रमा हतार गर्दैछन् उदाउनलाई, कृष्णको दर्शन गर्नलाई। फुलहरू आज मुर्झाएकै छैनन्, फुलहरू आज कमल सूर्य अस्त भएपछि त मुर्झाउनु पर्ने कमलका साना ती पंखुडीहरू पत्ताहरू बन्द हुनुपर्ने आज बन्द भएका छैनन् कृष्णको दर्शनको लागि। पन्छीहरू सुत्नुपर्ने साँझ परेपछि आज त त्यसै गरी कलरव गान गर्दैछन्, मानव कृष्णको स्तुति गर्दैछन्। सारा प्रकृति चराचर आज परमात्माको स्वागतको लागि तयार हुँदछ। रात घना हुन्छ, मध्य 12 बज्दछ र मध्य 12 बजेको त्यस बेलामा पनि एक खालको प्रकाश त्यो कारागारभित्र हुन्छ। देवकीको अनुहार साँच्चै उज्यालो हुन्छ, चम्किरहेको हुन्छ, अनेक प्रकाशले देदीप्यमान बनेको हुन्छ र त्यो अद्भुत क्षणमा दिव्य स्वरूपमा शङ्ख चक्र गदा पद्म धारण गरेर भगवान प्रकट हुनुहुन्छ। बालमुकुन्द भगवानको आकाशबाट देवताहरूले सुन्दर पुष्पको वृष्टि गर्दछन्। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। शङ्ख चक्र गदा पद्म धारण गरेको मनमोहनको त्यस मधुर मोहक स्वरूपलाई देखेर सबै तन्मय बन्दछन्, स्तुति गान गर्न लाग्दछन्, दिव्य वन्दन गर्दछन् र देवकीले पनि दिव्य भगवानको स्तुति यहाँ गान गर्नुहुन्छ। जब व्यक्त अव्यक्त लोक सबै नष्ट हुन्छ, व्यक्ते व्यक्तम काल वेगेन याते, कालको वेगमा सबै नष्ट भएर जान्छन्। भवान एकः शिष्यते शेष संज्ञ, त्यति बेला तपाईँ एकमात्रै शेष संज्ञाले, शेष नामले प्रसिद्ध भएर शेष रहनुहुन्छ। प्रभु तपाईँलाई मेरो बार बार वन्दन छ, मेरो पुत्र होइन परमात्मालाई म वन्दन गर्दछु। एकपटक प्रभु मलाई 7 जना छोराहरू जन्माए, तपाईँसँग 8 जना भयो, एउटालाई पनि मैले स्तनपान गराउन पाइनँ, सबैलाई पापी कंसले मारिदियो। त्यसैले हे प्रभु एकपटक पुत्र बनिदिनु न, बाल रूपमा आइदिनु न, म स्तनपान गराउन चाहन्छु भनिन् देवकीले। आमाको त्यो इच्छालाई भगवानले पुरा गरिदिनु भयो, स्तनपान गर्नुभयो अनि भन्नुभयो, माता मलाई यहाँ होइन, अब यहाँबाट नन्दगाउँतर्फ लिएर जानु, त्यहाँ एक बालिका छिन् नन्द यशोदाको यहाँ, त्यो बालिकालाई लिएर आउनु, म पछि आउनेछु तपाईँहरूलाई कारागार मुक्त बनाउनको लागि। अहिले म तपाईँहरूलाई बचाउन सक्दिनँ, कारागार मुक्त गर्न सक्दिनँ, केही कालको प्रतीक्षा गर्नुहोला, त्यसपछि अवश्य पनि म आउनेछु। त्यसो भनेपछि नन्द बाबा हेर्नु त, जन्मिने बित्तिकै बालकलाई पुर्याउनु पर्ने क्षण, कृष्णको जीवन हेर्नु, कृष्ण हुन सजिलो छ होला? जन्मिने बित्तिकै जन्मेकै दिन बुवा आमालाई त्याग्न पर्यो, राख्नुभयो पिताले, कस्तो भयो होला त्यो मन मुटु। एकपटक त्यो पिता भएर सोच्नु, एकपटक ती आमा भएर सोच्नु, जसले एकपटक मात्रै स्तनपान गराएर जीवनभरिको लागि एकैपल्ट मात्रै निहारिन् आफ्नो पुत्रलाई अनि विदा गरिन् टोक्रीमा राखेर लिएर हिँडे। वसुदेव सम्पूर्ण बन्धनहरू टुटे। परमात्माको प्राकट्यमा बन्धन टुट्नुपर्छ। भक्तको जब भक्तले भगवानको दर्शन गर्छ नि, सम्पूर्ण बन्धन टुट्न जरुरी छ, अन्यथा त्यो भक्ति देखावटी मात्रै कहिन्छ। त्यही भएर त सन्यास भइसकेपछि सन्यासीको न कुनै जात हुन्छ, न कुनै शिखा हुन्छ, न त ब्रह्मसूत्र जनाइने हुन्छ। सन्यासी भइसक्दा सबै बन्धन टुटेको हो त। शिखा पनि बाधक हो। अब त्रैगुण्यो विषयो वेदा निस्त्रैगुण्यो भव अर्जुन, वेद पनि बाधा बन्छ त्यति बेला। वेदमा पनि त्रिगुणहरू छन्, तीनटा गुणको दोष छ। परमात्मा निर्गुण छ, त्यसैले त्यो वेदभन्दा माथि उठ, वेदलाई पनि छोडेर उठ भनेको, नाघेर जाऊ भनेको। सम्पूर्ण टुटे बन्धनहरू जब परमात्माको दर्शन हुन्छ बन्धन टुट्दछन्। छाप तिलक सबै छुट्छन्। तिलक उसैको लागि लगाएको, अब उनै मिलेपछि छुट्ने भइहाल्यो नि। छाप तिलक सब छिनी रे मोसे नैना मिलाएकी, मिराले गाउँदिनन्। तपाईँलाई त्यति संस्कार छैन होला, सुन्नु भएको छैन यो गीत, मिराको गीत, जसले कृष्णको सुन्दरतामा गाउँदा गाउँदै त्यो मोहित भएर कृष्णलाई पाएकी थिइन्। कलियुगको कथा हो यो, प्राचीन समयको कुरा होइन। उनले के भनेर गाइन् भनेको, छाप तिलक सब छिनी रे मोसे नैना, तिमीसँग आँखा मिलेपछि नि तिलक लाउन पनि बिर्सेछु भनेको। कहाँ थियो तिलक, कहाँ थियो गाजल, के थाहा र, सबै छुट्यो हो, बन्धनहरू टुटे। अनि बिस्तारै जब निस्कनुभयो बाहिर, निस्केपछि पानी पर्न लाग्यो कि बादल रमझम रमझम बर्सिन लाग्यो कृष्णको दर्शन गर्न भनेर बादल पनि उत्ताउलो बन्यो। अनि दाउजी महाराजलाई सह्य भएन, शेष साई भगवान सुन्दर सापको स्वरूप धारण गरेर अनि छाता बनेर पछि पछि जानुहुन्छ। जसै यमुनामा प्रवेश गर्नुभयो, यमुनाको वेग यसरी उत्ताउलो बनेर माथि आयो कि कृष्णको चरण स्पर्श गर्नलाई वसुदेवजी महाराजलाई नै बगाउन लागेको देखेर हतार हतार उहाँले आफ्नो चरणद्वारा स्पर्श गराइदिनु भयो। यमुना धन्य धन्य भइन् भगवानको चरणको स्पर्श पाएर, अनि उनी शान्त बनिन्। तब नन्दगाउँ पुग्नुभयो अनि आफ्नो पुत्रलाई यशोदाको काखमा राखिदिएर भन्नुभयो वसुदेवले, अब तिम्रो जिम्मा भो मेरो पुत्र, लिएर जाँदैछु म आफ्नी छोरीलाई भनेर छोरी लिएर जानुभयो। जसै छोरी लिएर जानुभयो त्यो मायालाई ग्रहण गर्ने बित्तिकै फेरि ती बन्धनहरू सुरु भए, फेरि हातका बेडीहरू लागे, बालिका रुन लागिन्। कंस दौडेर आयो अनि त्यो बालिकाको चरणमा पक्रेर जोडसँग पछार्न लाग्यो। हातबाट ती बालिका छुट्दछिन् अनि आकाशमा गएर कंसलाई भन्दछिन्, अरे कंस, त मलाई मार्न चाहन्छस्, तँलाई मार्नेवाला अन्यत्रै कतै जन्मिसकेको छ। कंस पनि छक्क पर्यो। दैवम अपि अनृतम वक्त्या नमर्त्या एव केवलम, मान्छे मात्रै झुट बोल्छन् भनेको देवताहरू पनि झुट बोल्दा रहेछन्, माफ गर्नुहोस् बहिनी ज्वाइँ भनेर केही दिनको लागि भए पनि कारागार मुक्त गरिदिन्छ देवकी वसुदेवलाई। र त्यसपछि अनि जति पनि बालक जन्मेका छन् नि तिनीहरूलाई मार्नु पर्यो अब भनेर पुतना बालघातिनी पुतना जस्ता बालकलाई मार्नेवालाहरूलाई चारैतिर जानको लागि भन्दछ। जो पनि भर्खर जन्मेका बालक छन् ती सबैलाई मारिदेऊ भनेर आज्ञा गरेर उसले पठाउँदछ। उता नन्दगाउँमा उज्यालो हुन्छ, बिहान हुन्छ। बिहान हुँदाखेरि यशोदाले हेरिन् कति सुन्दर निर्मल श्याम वर्णको बालक काखमा खेलिरहेको छ। त्यो देख्ने बित्तिकै उत्ताउलो बनेर छातीमा च्यापेर उनी चुम्न लागिन्। लाला भयो लाला भयो भनिन्। त्यो सुनिन् एक दासीले, सुन्ने बित्तिकै उनी दौडेर आइन्। दौडेर जसै कृष्णको दर्शन गरेको उनी धन्य धन्य भइन्। अनि नन्द बाबालाई म पहिले खबर दिन पर्यो, उपहार मलाई मिल्छ भनेर भयो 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 भन्दै दौडिन् उनी। ब्रजको भाषा बडा प्यारो भाषा छ, हेर्नु। का भयो? नन्द बाबाले भन्नुभयो, क्यों तुम इतनी बावरी हो रही हो, का भयो? लाला भयो भने उसले। अच्छा, कसको लाला भयो? त्यसो भने लाला त तपाईँकै भयो भने उसले। तिमी झुट बोल्दैछौ? होइन होइन, म झुट बोलेको छैन, मेरो कुरा सत्य रहेछ भने के दिनुहुन्छ? त्यसो भनेको ला तिमीलाई यही आफूले लगाइरहेको हार दिनुभयो। बडा धन्य बनिन्। अब त खबर के थियो र, एउटा सखीलाई पुगेपछि अरू सखीलाई खबर गर्न परेन, सबतिर फैलियो खबर, नन्द बाबा लाला भयो, त्यो पनि 80 वर्षको। जब म बुढो भएँ, 80 वर्षको बुढेसकालमा छोरो जन्मेको नन्द बाबा खुसीले उत्ताउलो बनेर दौडेर आउन लाग्नुभयो। राज्यमा अब कसले शासन गर्ने? नन्द बाबा पछाडि प्रजाहरूमा बडा द्वन्द्व थियो। आज हामीलाई उत्तराधिकारी मिल्यो भनेर प्रजाहरू पनि खुसी भएर नन्दगाउँका सबै सबै प्रजाहरू बधाई दिन भनेर, शुभकामना दिन भनेर नन्दको आँगनमा आउँदछन्। भिड बढ्न लागेपछि नन्द बाबाले सोच्नुहुन्छ, अब बालकलाई घरभित्र राख्यो भने त यो भिडलाई नियन्त्रण गर्नै नसकिने रहेछ, म पर्ख पर्ख बालक लिएर आउँछु भनेर उहाँले अनि आफ्नो लालालाई नन्द रानीको साथमा लिएर आउनुहुन्छ। सबै सबैले अनि बधाई दिन लाग्दछन्। कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको।
जय हो जय हो
आउनुहोस्, हामी पनि अब धुमधामसँग उत्सव मनाउँ। नन्दको घरमा आनन्दको प्राकट्य भएको छ, आनन्द आएको छ र आनन्दलाई हामी पनि भव्य स्वागत गरौँ भागवत भगवानको। सबैजना धुमधामसँग उठेर नाच्नुहुनेछ, नृत्य गर्दै गर्दै हामी उत्सव मनाउनेछौँ।
जय हो। नाचौँ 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 सबै गाउँ सबै कृष्ण
नाचौँ सबै, आहा गाउँ सबै, आए जगतमा,
कृष्ण
आए जगतमा।
नाचौँ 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 सबै गाउँ सबै नाचौँ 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 सबै गाउँ सबै कृष्ण आए जगतमा कृष्ण आए जगत।
नाचौँ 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 सबै, आहा। दही माखन छ भने बच्चालाई चटाइदिनु न, दही माखन छ भने बच्चालाई अलिकति यहाँ लक्ष्मीनारायणलाई भोग लगाउने, अनि यहाँ भोग लगाउनु कि अनि दही माखन चटाइदिने अलिकति। कमला दिदी अष्टगन्धको नि टिका बनाएर सबैलाई लगाइदिनु। मिठाई छ भने यता दिनु, मिठाईको प्याकेटहरू यता दिनुहोस्। मिठाईको प्याकेट कहाँ छ?
हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहान। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहान। आज जगमा खुसी सारा ब्रजमा खुसी, आज जगमा खुसी सारा ब्रजमा खुसी। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचे गोपी सबै नाचे ग्वाला सबै,
नाचे गोपी सबै नाचे ग्वाला सबै,
हो नाचे गोपी सबै नाचे ग्वाला सबै,
नाचे गोपी सबै नाचे ग्वाला सबै।
कृष्ण
आए जगतमा, कृष्ण आए जगतमा।
नाचौँ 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 सबै गाउँ सबै,
नाचौँ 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 सबै
गाउँ सबै।
कृष्ण आए जगतमा,
कृष्ण
आए जगतमा,
कृष्ण आए
जगतमा,
कृष्ण
आए जगतमा।
नन्द घर आनन्द भयो,
जय हो नन्दलाल की।
नन्द घर आनन्द भयो,
जय हो नन्दलाल की।
जय कन्हैया लाल की, जय हो नन्दलाल की,
जय कन्हैया लाल की, मदन गोपाल के।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल।
नन्द घर आनन्द भयो, जय हो नन्दलाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
आयो आयो आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द घर आनन्द भयो,
जय हो नन्दलाल के।
नन्द घर आनन्द भयो,
जय हो नन्दलाल के।
जवानलाई हाथी घोडा बुढालाई पालकी,
जवानलाई हाथी घोडा बुढनलाई पालके,
जवानलाई हाथी घोडा बुढालाई पालकी,
जवानलाई हाथी घोडा बुढालाई पालके।
नन्द घर आनन्द भयो,
जय हो नन्दलाल के।
नन्द घर आनन्द भयो,
जय हो नन्दलाल के।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, लिए श्याम तेरे लिए। मेरा दिल है, ओ मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। चोरी चोरी माखन चुराए गयो रे, कान्हा मेरे दिल में समाए गयो रे। चोरी चोरी माखन चुराए गयो रे, कान्हा मेरे दिल में समाए गयो रे। मेरा मंदिर में आना तेरे लिए, माखन खिलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, माखन खिलाना तेरे लिए। मेरा दिल है, ओ मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
अरू एउटा नचाइदिनु।
सारा ब्रजमा उमंग छायो,
गङ्गा
सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो। सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो। सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो। 80 साल को उमेरमा आजा, 80 साल को उमेरमा आजा, बाबा को भाग्य उदायो। सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो। सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो।
जसले बाल मुकुन्दको पूजा गर्न चाहनुहुन्छ, अगाडि बाबु छन्, ती ढाकीमै आउने नानीलाई त्यहाँ पूजा गर्न सक्नुहुन्छ बाल स्वरूपमा। राधे।
यशोदा माताले बाटिन मिठाई, यशोदा माताले बाटिन मिठाई, सबैले दिँदैछन् आज बधाई, सबैले दिँदैछन् आज बधाई। बालरूप भगवानको दर्शन पाई, बालरूप भगवानको दर्शन पाई, सबैको चित्त रमायो। सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो। सारा ब्रजमा उमंग छायो, बाबा नंद घर आनंद आयो।
बाबुलाई चेयरमा राख्दा हुन्छ नि, हात गल्यो भने चेयरमा राख्नु न, तपाईँको हात गल्यो भने चेयरमा राख्नु।
हाथी लुटाए कहिले घोडा लुटाए, हाथी लुटाए कहिले घोडा लुटाए, साँचेर राखेका कन्तुर फुटाए, साँचेर राखेका कन्तुर फुटाए, हिरामणि रत्न सबै जुटाए, हिरामणि रत्न सबै जुटाए, लुट्नेको होस हरायो, सारा ब्रजमा जय हो, सारा ब्रजमा उमङ्ग छायो, बाबा नन्द घर आनन्द आयो, सारा ब्रजमा उमङ्ग छायो, बाबा नन्द घर आनन्द आयो। धन दौलतले भरेको खजाना, धन दौलतले भरेको खजाना, जति सकेको सबैले ले जाना, जति सकेको सबैले ले जाना, झोला भरी भरी लाग्दैछन् जाना, झोला भरी भरी लाग्दैछन् जाना, धन लुट्नेको मन गरायो, सारा ब्रजमा जय हो, सारा ब्रजमा उमङ्ग छायो, बाबा नन्द घर आनन्द आयो, सारा ब्रजमा उमङ्ग छायो, बाबा नन्द घर आनन्द आयो, सारा ब्रजमा उमङ्ग छायो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो।
आउनुहोस्, अब जो जहाँ हुनुहुन्छ त्यहीँ रहनुहुनेछ र हामी अब आरती गर्नेछौँ। कृपया आयोजक परिवारले आरती प्रज्वलन गरिदिनुहुनेछ।